हेलो साथीहरू, मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला, सब्सक्राइब गरेर जानु होला। र म यहाँ मासु फ्राई गर्दैछु, मासु फ्राई यहाँ हेर्न सक्नुहुन्छ होला है। र अब अगाडि हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ अहिले मुटा बोन्डा बनाउँदैछु, मुटा बोन्डा। हाँ? र चाहिँ मुटा बोन्डा बनाउँदैछु, मुटा बोन्डा यहाँ हेर्न सक्नुहुन्छ होला है, येल्लो कलर। यो चाहिँ बेसनको मात्रै हो, बेसनको। यहाँ हेर्न सक्नुहुन्छ होला है, मुटा बोन्डा मतलब डिम्माको क्या, डिम्माको बोन्डा। यो चाहिँ बिहानको सेटिङको लागि फ्राई गरिँदैछ क्या, एक ट्रे फ्राई गरेर दिनुपर्छ अनि त्यही भएर फ्राई गरिँदैछ। आज चाहिँ पुरा पानी पर्दैछ, यहाँ हेर्न सक्नुहुन्छ होला है। आज चाहिँ मौसम दामी भएको छ, तामिलनाडुमा पानी पानी भएको छ नि, यहाँ हेर्न सक्नुहुन्छ होला है। पुरा पानी पर्दैछ क्या आज चाहिँ, काम गरेर चाहिँ मजा लाग्दैछ आज। चिसो चिसो मौसम भएको छ नि, हेर्न सक्नुहुन्छ होला तपाईँहरूले यहाँ। साथीले चाहिँ यहाँ निजाम चिकन काट्दैछ, निजाम चिकन लेग। निजाम चिकनको लागि चाहिँ चिकन लेग पिस काट्दैछ साथीले चाहिँ, बिन्दास पारामा काट्दैछ, बिन्दास पारामा। यो म बोन्डा भन्दै थिइनँ मैले, यहाँ हेर्नु सक्नुहुन्छ होला डिम्मा एक ट्रे के। यो चाहिँ मसला है, यति चाहिँ फ्राई गरिसक्यो अहिले भर्खर जस्ट। अनि यति फेरि फ्राई गर्नु छ क्या, यो चाहिँ उब्रिरहेको छ, अब यो फ्राई गर्नुपर्छ। हामीहरूको बुढी बोजूलाई चाहिँ चाख्नु दिएको है, यही बनाउँदै थियो नि त बोन्डा, बुढी बोजूले चाख्दैछ कि, बुढी बोजूले चाख्दैछ, बोन्डा चाख्दैछ क्या, चाख्नु दिएको। साथी चाहिँ पुरा फेरि चिकन लेग काट्दै भिडियो कलिङमा दिइरहेको छ क्या। साथीको चाहिँ बिन्दास छ आफ्नो पो। यसरी बोन्डा फ्राई गर्नुपर्छ नि। साथीहरू, यो मेरो साथीले चाहिँ निजामको मसला बनाउँदैछ, यहाँ हेर्न सक्नुहुन्छ। फेरि मसला चाहिँ रेडी भइसक्यो। यसको लागि खुट्टा निजाम लेग पिसको लागि। यो चाहिँ अब लास्ट फ्राई हुन्छ। अब यो बोन्डा चाहिँ त्यहाँदेखि सकियो होइन साथीहरू, यो चाहिँ लास्ट फ्राई गरिदिउँ ल। बोन्डा चाहिँ यति फ्राई भइसक्यो, डिम्मा चाहिँ यति नै उब्रियो है, यति नै डिम्मा उब्रिएको छ र बोन्डा चाहिँ यति फ्राई भइसकेको छ। अब चाहिँ अनियन पकौडा फ्राई हुनु जाँदैछ। अनियन पकौडा रेडी, बेसन, कर्नफ्लावर, अनियन लगाएर रेडी भइसक्यो पकौडा। अब पानी लगाएर ड्याम ड्याम अनियन खाएर पकौडा चाहिँ यसरी मोल्नुपर्छ कि, यसरी मजाले मिक्स गर्नुपर्छ नि। फेरि यो चाहिँ बिहानको सेटिङ हो क्या हामीहरूको। अब यो लास्ट अनियन पकौडा मात्रै फ्राई गर्नुपर्ने, त्यहाँदेखि काम सकियो। यहाँ हेर्नु सक्नुहुन्छ होला, यसरी फ्राई गर्नुपर्छ क्या। आज चाहिँ मौसम पनि चिसो छ अनि राम्रो लाग्दैछ काम गरेर पनि, हेर्दै गर्नु होला। पकौडा पनि फ्राई गरिसकेँ है, यही लास्ट है, हेर्नु सक्नुहुन्छ होला, पुरा उम्लिरहेको छ। पकौडा चाहिँ यति फ्राई भइसक्यो है। यो पकौडा फ्राई, यो अघि बोन्डा फ्राई गरेको थियो त्यो हो होइन। अनि पकौडा पनि फ्राई भइसक्यो। र आजको भिडियो मेरो यति नै। अब भोलि नेक्स्ट भिडियोमा भेटौँला। र भिडियोलाई के कसो लाग्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरेर जानु होला। अनि साथीले चाहिँ लास्ट टाइममा यो पुटिङ चिकन सेतो माउमा फ्राई गर्नु आँटेको छ, चिकन हो यो चाहिँ। साथीहरू, बाई बाई।